सुरु भएर उनले भन्न सुरु गरे लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। म आज पहिलो पटक सार्वजनिक ठाउँमा भनिरहेको छु। मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हंगामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाब दिएपछि तिनको माग बढ्यो। यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाब दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्दा सुरु गरे कि अब प्रधानमन्त्रीले जवाब दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले। एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन। तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। त्यस कारणले नमानेको हुँ, त्यस कारणले नमानेको हो। तपाईँलाई लाग्ला किन नमानेको भनेर, उनको उद्देश्य पनि भनिदिन्छु म आज। संसदीय समिति छानबिन गरौँ